आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज महाराष्ट्रको लातुर जिल्लाको उदगीरमा विश्व शान्ति बुद्ध विहारको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ब्रुनाईका सुल्तान हाजी हसनल बोल्कियासँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। पश्चिम बंगाल विधानसभाले बलात्कार र यौन उत्पीड़नका लागि कड़ा सजायको प्रावधान सहित अपराजिता महिला तथा बाल बालिका विधेयक सर्वसम्मतिले पारित गरेको छ। मध्य युक्रेनको पोल्टावा शहरमा रूसी मिसाइल आक्रमणमा परी लगभग 51 जनाको मृत्यु अनि 200 भन्दा बढ़ी घाइते भएका छन्। अनि पेरिस प्यारा ओलम्पिक 2024 को महिला 400 मिटर T20 प्रतियोगिता फाइनलमा भारतीय खेलाड़ी दीप्ति जीवनजीले कांस्य पदक जितेकी छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज महाराष्ट्रको लातुर जिल्लाको उदगीरमा विश्व शान्ति बुद्ध विहारको उद्घाटन गर्नुहुनेछ। उद्घाटन समारोहमा राज्यपाल सीपी राधाकृष्णन, मुख्यमन्त्री एकनाथ शिन्दे, केन्द्रीय मन्त्री रामदास आठवले, उप मुख्यमन्त्री देवेन्द्र फडणवीस अनि अजित पवार पनि उपस्थित रहनुहुनेछ। यस अवसरमा राष्ट्रपतिले उदयगिरी कलेज मैदानमा शासन अल्पध्यायी र मुख्यमन्त्री साजी यसमा लड़की वाहिन योजनाका लाभार्थीहरूसँग पनि भेट गर्नुहुनेछ। त्यसपछि राष्ट्रपति मुर्मु नान्देडको तख्त सचखण्ड श्री हुजुर साहिब गुरूद्वारा पनि जानुहुनेछ। स्मरण रहोस्, राष्ट्रपति द्रौपदी मुर्मु सोमबारदेखि महाराष्ट्रको 3 दिने भ्रमणमा छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ब्रुनाईका सुल्तान हाजी हसनल बोल्कियासँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। यस अवधि आपसी सम्बन्धका सबै पक्ष र सहयोगका नयाँ क्षेत्रका बारेमा पनि छलफल हुने सम्भावना रहेको छ। वार्तापछि केही समझदारी पत्र आदान प्रदान हुने अपेक्षा गरिएको छ। श्री मोदी ब्रुनै र सिंगापुरको दुई देशको भ्रमणको पहिलो चरणमा हिज बन्दरसेरी बेगवान पुग्नु भएको थियो। सो अवसरमा प्रधानमन्त्रीलाई ब्रुनैको प्रधानमन्त्री कार्यालयका वरिष्ठ मन्त्री हाजी अल मुहतादी बिल्लाले औपचारिक स्वागत गर्नुभएको थियो। श्री मोदी द्विपक्षीय भ्रमणमा ब्रुनै भ्रमण गर्ने भारतका पहिलो प्रधानमन्त्री हुनुहुन्छ र यो भ्रमण भारत ब्रुनै कूटनीतिक सम्बन्ध स्थापनाको 40औं वर्षगाँठको अवसरमा भइरहेको छ। हिज प्रधानमन्त्री मोदीले बन्दरसेरी बेगवानमा भारतीय उच्चायोगको नयाँ चान्सरीको उद्घाटन गर्नुभयो। उहाँले ब्रुनैको अमर अली सैफुद्दीन मस्जिदको पनि भ्रमण गर्नुभयो।
प्रधानमंत्री नरेंद्र मोदी ने नए चांसरी में दीप प्रज्वलित किया और एक पट्टिका का अनावरण भी किया। चांसरी परिसर भारतीयता की गहन भावना को दर्शाता है, जिसमें पारंपरिक रूपांकनों और हरे भरे वृक्षारोपण को कुशलतापूर्वक एकीकृत किया गया है। सुरुचिपूर्ण आवरण और टिकाऊ कोटा पत्थरों का उपयोग इसकी सुंदरता को और बढ़ाता है। चांसरी के उद्घाटन समारोह के दौरान प्रधानमंत्री ने उपस्थित भारतीय समुदाय के सदस्यों से बातचीत भी की। उन्होंने।
प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो दोस्रो चरणको भ्रमणको क्रममा आज राति सिंगापुर प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्री मोदी आफ्ना समकक्षी लरेन्स वोङको निमन्त्रणामा सिंगापुर जानुहुनेछ। यस अवधि दुई नेताहरूले भारत सिंगापुर रणनीतिक साझेदारीको प्रगतिको समीक्षा गर्नेछन् र पारस्परिक हितका क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान गर्नेछन्। प्रधानमन्त्रीले लगभग 6 वर्षपछि सिंगापुर भ्रमण गर्नुहुँदैछ। भारत र सिंगापुर रक्षा क्षेत्रमा घनिष्ठ सहयोगी हुन्। दुई देशबीचको व्यापार र लगानी प्रवाहमा निरन्तर वृद्धि भएको छ। सिंगापुर आसियानमा भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदारी र विदेशी प्रत्यक्ष लगानीको प्रमुख स्रोत हो। पश्चिम बंगाल विधानसभाले बलात्कार र यौन उत्पीड़नका लागि कड़ा सजायको प्रावधान सहित अपराजिता महिला तथा बाल बालिका विधेयक सर्वसम्मतिले पारित गरेको छ। यस बिललाई राज्यपालको स्वीकृतिपछि राष्ट्रपति समक्ष पठाइनेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले सदनमा भन्नुभयो, विधेयकमा मृत्युदण्डको व्यवस्था गरिएको छ। यो कानून गत महिना प्रदेश सरकारको आरजीकर मेडिकल कलेज र अस्पतालमा महिला डाक्टरको बलात्कारपछि हत्या भएपछि कर लगाएको हो। यसैबीच कोलकाताको आरजीकर मेडिकल कलेज तथा अस्पतालका पूर्व प्राचार्य डाक्टर सन्दीप घोषलाई निलम्बित गरेको छ। राज्य स्वास्थ्य विभागले हिज साँझ उनको निलम्बन आदेश जारी गरेको छ। यसअघि डाक्टर सन्दीप घोष र अन्य 3 जनालाई सेप्टेम्बर 10 सम्म सीबीआई हिरासतमा पठाएको थियो। संस्थामा कथित आर्थिक अनियमितता सम्बन्धी भ्रष्टाचार मुद्दामा सीबीआईले उनलाई पक्राउ गरेको थियो।
पश्चिम बंगालका धेरै प्रतिष्ठित साहित्यकार, थिएटर र चलचित्र क्षेत्रका व्यक्तित्वहरूले आरजीकर मेडिकल कलेज तथा अस्पताल मुद्दालाई लिएर राज्य सरकारले उनीहरूलाई दिएको सम्मान फिर्ता गर्ने घोषणा गरेका छन्, जसमा अभिनेता सुदीप्त चक्रवर्ती, थिएटर कलाकार विप्लव बन्दोपाध्याय र चर्चित अभिनेता चन्दन सेन रहेका छन्। सुदीप्त चक्रवर्तीले सूचना तथा सांस्कृतिक मामिला विभागका सचिवलाई लेखेको पत्रमा उक्त घटनाको विरोधमा ममता सरकारले जुलाई 2013मा दिएको विशेष फिल्म अवार्ड फिर्ता गर्ने निर्णय गरेको बताउनु भएको छ। बंगाली थिएटर कलाकार विप्लव बन्दोपाध्यायले यस वर्षको शुरूमा पश्चिम बंगाल नाट्य एकाडेमीले आफूलाई दिएको पुरस्कार फिर्ता गर्ने बताउनु भएको छ। उहाँले 9 अगस्तको दिन आरजीकर अस्पतालमा महिला डाक्टरको बलात्कारपछि हत्या भएको घटनामा राज्य सरकार र पुलिस बलले तथ्य लुकाउन खोजेको आरोप लगाउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय गृहमन्त्री अमित शाहको उपस्थितिमा आज नयाँ दिल्लीमा केन्द्र र त्रिपुरा सरकार, National Liberation Front of Tripura NLFT र अल त्रिपुरा टाइगर फोर्स ATTF का प्रतिनिधिहरूबीच एक ज्ञापन पत्रमा हस्ताक्षर गरिनेछ। यस अवधि त्रिपुराका मुख्यमन्त्री मानिक शाह, केन्द्रीय गृह मन्त्रालय र त्रिपुरा सरकारका वरिष्ठ अधिकारीहरू पनि उपस्थित हुनुहुनेछ। गृह मन्त्रालयले प्रधानमन्त्री नरेन्द्र मोदीको विकसित पूर्वोत्तरको परिकल्पना पूरा गर्न र यसलाई विद्रोह, हिंसा र द्वन्द्वबाट मुक्त गर्न अथक प्रयास गरिरहेको छ। केन्द्रले पूर्वोत्तरमा शान्ति र समृद्धिका लागि 12 महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको छ। केन्द्रीय खाद्य प्रसंस्करण उद्योग मन्त्री चिराग पासवानले आगामी विश्व खाद्य भारत 2024 को तयारीको समीक्षा गर्न हिजो नयाँ दिल्लीको भरत मण्डपमको भ्रमण गर्नुभयो। यो मेगा फूड इभेन्ट सेप्टेम्बर 19 देखि 22 सम्म आयोजना हुने तय भएको छ। श्री पासवानले प्रदर्शनी हल, सम्मेलन क्षेत्र र कार्यक्रममा प्रयोग गरिएका अन्य सुविधाहरूको निरीक्षण गर्नुभयो। उहाँले कार्यक्रमको तयारीको समीक्षा गर्न पदाधिकारी र आयोजकहरूसँगको बैठकको अध्यक्षता गर्नुहुँदै गुणस्तर र दक्षताको उत्तम मापदण्ड कायम गर्न जोड़ दिनुभयो। विश्व खाद्य भारत, भारत अर्थात खाद्य प्रसंस्करण उद्योग मन्त्रालयद्वारा आयोजित एक प्रमुख कार्यक्रम रहेको छ। विश्व ब्याङ्कले चुनौतीपूर्ण विश्वव्यापी परिस्थितिकी बीच पनि भारतको अर्थतन्त्र स्वस्थ गतिमा बढ़िरहेको र देशको मध्यमकालीन दृष्टिकोण सकारात्मक रहेको बताएको छ। विश्व ब्याङ्कको भर्खरको भारत विकास अपडेट बदलिँदो वैश्विक सन्दर्भमा भारतको व्यापार अवसर अनुसार आर्थिक वर्ष 2024-25 मा वृद्धि दर 7% पुग्ने अनुमान गरिएको छ। यो 2025-26 र 2026-27 मा पनि बलियो रहनेछ। भारत विकास अपडेट अनुसार भारत सबैभन्दा द्रुत वृद्धि हुने प्रमुख अर्थव्यवस्था बनेको छ र आर्थिक वर्ष 2023-2024 मा 8.2% को तीव्र गतिमा वृद्धि भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको संसदीय क्षेत्र वाराणसीमा गत वर्ष शुरू गरिएको पहल ल्याब मित्रलाई हिजो मुम्बईमा आयोजित राष्ट्रिय ई गभर्नेन्स सम्मेलन 2024 मा राष्ट्रिय ई गभर्नेन्स गोल्ड अवार्डले सम्मानित गरियो। प्रशासनिक सुधार र ई गभर्नेन्समा जिल्ला स्तरीय पहल अकादमीमा लागि उक्त पुरस्कार प्रदान गरिएको हो। भारतीय जनता पार्टीले दिल्ली सरकारले आफ्ना मन्त्रीहरूको बयान प्रचार गर्नका लागि निजी एजेन्सीहरूलाई प्रतिदिन 1 लाख रूपियाँ दिने गरेको आरोप लगाएको छ। दिल्ली भाजपाका प्रवक्ता प्रवीण शंकर कुपेरले भन्नुभएको छ, दिल्ली सरकारले 2019 अनि 2023 बीचको कोरोना अवधिमा विज्ञापनमा प्रतिदिन 1 करोड़ रूपियाँ भन्दा बढ़ी खर्च गरेको छ। उहाँले यसबारे मन्त्री सौरभ भारद्वाजले जनतालाई बताउनु पर्ने माग गरेका छन्। मध्य युक्रेनको पोल्टावा शहरमा रूसी मिसाइल आक्रमणमा परी लगभग 51 जनाको मृत्यु अनि 200 भन्दा बढ़ी घाइते भएका छन्। रूसी हमलामा सैन्य संचार संस्थान र नजिकै निर्माण गरिएको अस्पतालमा क्षति पुगेको छ। युक्रेनको सेनाले रूसी आक्रमणमा परी धेरै सैनिकको पनि मृत्यु भएको पुष्टि गरेको छ। युक्रेनको रक्षा मन्त्रालयले एक विज्ञप्तिमा हवाई आक्रमणको अलार्म बज्दा मानिसहरूसँग बमप्रूफ घरहरूमा पुग्न पर्याप्त समय नभएको बताएको छ। पोल्टावा मिलिटरी कम्युनिकेशन इन्स्टिट्यूटमा रूसी मिसाइल खसेको बेला शिक्षण कार्य चलिरहेको थियो। राष्ट्रिय भोलोडिमिर जेलेन्स्कीले रूसले यस आक्रमणको मूल्य चुकाउनु पर्ने घोषणा गर्नु भएको छ। पेरिस प्यारा ओलम्पिक 2024 को महिला 400 मिटर T20 प्रतियोगिताको फाइनलमा भारतीय खेलाड़ी दीप्ति जीवनजीले कांस्य पदक जितेकी छिन्।
यो पदकसँगै भारतको कुल पदक संख्या 16 पुगेको छ, जसमा 3 स्वर्ण, 5 रजत र 8 कांस्य पदक रहेको छ। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज महाराष्ट्रको लातुर जिल्लाको उदगीरमा विश्व शान्ति बुद्ध विहारको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ब्रुनाईका सुल्तान हाजी हसनल बोल्कियासँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। अनि प्यारिस प्यारा ओलम्पिक 2024को महिला 400 मिटर T20 प्रतियोगिता फाइनलमा भारतीय खेलाड़ी दीप्ति जीवनजीले कांस्य पदक जितेकी छन्। आकाशवाणीबाट समाचार पूरा भयो।